आयुर्वेद तथा वैकल्पिक चिकित्सा। टाइटल स्पोन्सर पूर्ण आयु आयुर्वेद हस्पिटल, दीर्घरोगको मूल उपचार, पञ्चकर्मको शुद्ध यात्रा, आयुर्वेदको प्राचीन ज्ञान, पूर्ण आयुमा स्वास्थ्यको पुनर्जन्म। पावर्ड बाई स्वास्थ्यको नयाँ परिभाषा, आयुर्वेद, पञ्चकर्म र प्राकृतिक चिकित्सा, साइड इफेक्ट छैन, सस्टेनेबल उपचार, आयुर्वेद र प्रकृतिसँगै। हेम शुद्धिग्राम नेपाल, सानेपा, ललितपुर। सहयोगी संस्थाहरू चन्द्रागिरी नगरपालिका कार्यालय, बलम्बु, काठमाडौँ। स्वस्थ जीवनका लागि आयुर्वेद र वैकल्पिक चिकित्सा पद्धति, राष्ट्रिय आयुर्वेद अनुसन्धान तथा तालिम केन्द्र, Kirtipur, Kathmandu. Sponsored by Blue Lotus Hospital, नेपालको पहिलो र एकमात्र अकुपञ्चर हस्पिटल। ओजस आयुर्वेद अस्पताल तथा रिसर्च सेन्टर, नेपालको पहिलो पञ्चकर्म अस्पताल, सामाखुसी, काठमाडौँ।
आयुर्वेद अनुसार खानालाई तीन भागमा वर्गीकरण गरिएको छ: सात्विक, राजसी र तामसिक। सात्विक भोजन सबैभन्दा श्रेष्ठ मानिन्छ। यस किसिमको खानाले शरीरलाई स्वस्थ राख्छ र मनलाई पनि प्रसन्न राख्छ भनेर आयुर्वेदमा व्याख्या गरिएको छ। तर चिकित्सकहरू भन्छन्, स्वस्थ खाना खाएको छु भनेर मात्रै हुँदैन, खाने समय र शैली मिल्नुपर्छ।
आम मानिसलाई पनि चाहिँ खाना त खाने हो, तर कुन टाइममा खाने, कति मात्रामा खाने हैन, एउटा चाहिँ प्रोपर टाइमिङ हुनु पर्यो, प्रोपर एमाउन्ट हुनु पर्यो र तरिका चाहिँ हुनु पर्यो। त्यो कुरा चाहिँ फलो गर्नु पर्यो। लाइक राइसहरू पनि लिनु भएको छ अथवा ननभेज पनि नर्मल पिपलले लिनु भएको छ भने त्यसलाई पनि चाहिँ एउटा टाइम प्रोपर हुनु पर्यो, टाइम एज मेडिसिन हुनु पर्यो, एमाउन्ट पनि प्रोपर हुनु पर्यो। त्यसरी चाहिँ हामीले गाइड गर्ने गरेका छौँ।
खास गरी ठूलो भोजन दिउँसो सूर्यको तेज समयमा गर्दा क्यालोरी घट्ने हुँदा पाचन क्षमता बढ्छ र शरीरमा रक्त सञ्चार राम्रोसँग हुन्छ। आयुर्वेदमा दिउँसो 12 बजेदेखि 2 बजेसम्मको समयमा पाचन शक्ति बलियो हुने भएकोले मुख्य भोजनका लागि उपयुक्त मानिन्छ। आयुर्वेद अनुसार रातिको खाना 7 देखि 8 बजेभित्र गर्नुपर्छ। शुद्धिग्राम नेपालमा कार्यरत चिकित्सक लक्ष्मी मण्डलका अनुसार खाना खाने समय हरेक दिन एउटै हुनु पनि आवश्यक छ। आधुनिक पोषण शास्त्रले पनि शरीरको आन्तरिक घडी अनुसार भोजनको समय निर्धारण गर्दा मेटाबोलिक स्वास्थ्यमा सुधार आउँछ।
डिआइपी डाइट भनेको disciplined and intelligent person diet हो। प्राय कुनै पनि रोग लाग्नुको मुख्य कारण चाहिँ खानपिनले नै हुन्छ। हामी कहाँ बिरामी आउँदाखेरि हामीले चाहिँ पुरा सिम्टम्सहरू हेरेर के को रोगी हुनुहुन्छ त्यो अनुसारको पुरा हिस्ट्री लिएर चाहिँ बिरामीको खानपिनलाई कसरी सुधार्ने त्यसमा मेन फोकस गर्छौँ। त्यो डाइट प्रोटोकललाई चाहिँ सुधारेर 50 to 70% त खानपिनले नै फुड एज मेडिसिन दिएर खानपिनले नै रोग निको हुन्छ।
आयुर्वेदले खानापछि सय पाइला हिँड्दा पाचन शक्ति र मेटाबोलिज्ममा मद्दत गर्छ। आधुनिक अध्ययनहरूले पनि खानापछि 15 मिनेटको हिँडाइले रक्त सञ्चारलाई राम्रो गर्ने देखाएको छ। त्यसैले खाना खाँदाको तरिका र खानपिनलाई सही समय, प्रकार र मात्रामा नियन्त्रण गर्नु स्वास्थ्यको लागि अत्यन्त आवश्यक छ। सूर्यको शक्ति र शरीरको पाचन क्षमता अनुसार भोजन गर्नाले दीर्घकालीन लाभ मिल्छ। खानाको स्पष्ट समय सीमामा सेवन, विशेष गरी दिउँसो धेरै र राति हल्का भोजन गर्नाले शरीरको आन्तरिक घडीसँग तालमेल बन्छ, पाचन सुधार्छ र स्वास्थ्य प्रवर्धन हुन्छ।